प्रेजेन्टेसन
अतिथिज्यूहरूलाई फूलमालाले स्वागत गरिदिनु हुनको निमित्त लगायत म्याडमहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक
भूषालज्यू, यो अभियान कार्यक्रमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र थापाज्यू, यो लागू औषध नियन्त्रण सम्बन्धी कार्यक्रम हामीले नियमित रूपमा हामी चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरूले हो। तथापि यो कार्यक्रम नियमित रूपको अलावा अलिकति विशिष्ट र विशेष कार्यक्रम सञ्चालन गरेर गर्नुपर्ने आवश्यकता देखेको हुनाले हामीले चाहिँ नेपाल सरकार गृह मन्त्रालयको निर्देशनमा यो वैशाखदेखि 2081 वैशाखदेखि असारसम्म 3 महिने विशेष अभियान सघन रूपमा सञ्चालन गर्ने हामीले आज उद्घाटन कार्यक्रमको यहाँ आयोजना भएको छ। उत्पादन, त्यसको ओसार पसार, बिक्री वितरण, सेवन लगायतले हाम्रो चाहिँ युवा जमात लगायत हाम्रो देशलाई आक्रान्त पारिरहेको छ। यो दिनानुदिन बढ्दो क्रममा छ। त्यसकारणले यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न र अन्ततोगत्वा नियन्त्रण गर्न आवश्यक छ। यसै उद्देश्यले हामीले चाहिँ यो 3 महिने अभियान सञ्चालन गर्न लागेका हौँ। कार्ययोजना तयार गरेर यसलाई सञ्चालन गर्ने निर्देशन भए बमोजिम हामीले चाहिँ कार्ययोजना निर्माण गर्न सहायक प्रमुख जिल्ला अधिकारी खेमानन्द भूषालज्यूको संयोजकत्वमा एउटा टिम गठन गरेका थियौँ। त्यसले अथक मेहनत गरेर एउटा चाहिँ कार्ययोजना निर्माण गरेको छ। त्यो कार्ययोजनालाई आज अनावरण गर्ने, त्यसको प्रस्तुतिकरण गर्ने कार्यक्रम पनि आज रहेको छ। उपस्थित भई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएको दाहालज्यूलाई हार्दिक स्वागत तथा धन्यवाद, विशिष्ट तथा आभार प्रकट गर्दछु। त्यस्तै उपस्थिति जनाएर गर्दछु र मेरा स्वागतका दुई
त्यसमा चाहिँ लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी जिल्ला प्रहरी कार्यालयबाट एउटा प्रस्तुति, महत्त्वपूर्ण प्रस्तुतिकरण रहेको छ। त्यस्तै 3 महिने कार्ययोजनाको विषयमा जुन आज हामीले अनावरण गरिँदैछ, त्यो कार्ययोजनाको विषयमा संक्षिप्त रूपमा सानो त्यसको चाहिँ कार्ययोजनाले गर्न चाहेको कुराहरू र चाहिँ हामीले 3 महिनामा गर्ने कार्यक्रमहरूको कार्ययोजनाको विषयमा एउटा प्रस्तुतिकरण रहेको छ। समयमा हामीले कार्यक्रम समापन गर्ने। चैत 21 गते बसेको सुरक्षा निकाय र अन्य चाहिँ सरोकारवालाहरूसँग सम्मिलित समन्वय बैठकको निर्णयद्वारा एउटा चाहिँ कार्ययोजना तर्जुमा समिति बनेको थियो। त्यो समिति सहायक प्रमुख जिल्ला अधिकारी, त्यस्तै प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारी, सशस्त्र प्रहरी नायब उपरीक्षक विनोद खतिवडा र चाहिँ अनुसन्धान अधिकृत अजय शर्मा सहित 4 जनाको यो चाहिँ कार्ययोजना तर्जुमा समिति निर्माण भएको थियो। यो समितिलाई चाहिँ एक हप्ताको कार्यादेश दिइएको थियो। जिल्लाहरूमा लागू औषधको अवस्थाको बारेमा अध्ययन गर्नु र।